धेरै भाइ बहिनीहरूले सोधिरहेका थिए कि पब्लिक कलेजकोमा कति ऱ्याङ्क चाहिन्छ, प्राइभेटमा कति चाहिन्छ भनेर सोधेका थिए। अनि इक्जाम कहिले हुन्छ र फर्म चाहिँ दाइ कहिले खुल्छ भनेर चाहिँ कमेन्ट सेक्सनमा चाहिँ एकदम क्वेसन्सहरू आइरहेको हुनाले गर्दाखेरि चाहिँ मैले यो भिडियो बनाएर चाहिँ तिनीहरूलाई उ गर्न लागेको छु। तिम्रो चाहिँ एनजी आएको छ भने अथवा ब्याक लागेको छ भने तिमीले सिएसआइटीको इन्ट्रान्स, बिएससी सिएसआइटीको इन्ट्रान्स दिन मिल्छ कि नै, अनि क्यालकुलेटर लान मिल्छ मिल्दैन दाइ, कसरी हामी तयारी गर्ने, अब तिमी सेल्फ प्रिपेयर भएर तयारी गर्ने कि हाम्रो कुनै क्लासेसहरू जोइन गरेर तयारी गर्ने भनेर यो एकदम धेरैले सोधेको हुनाले गर्दाखेरि चाहिँ मैले यो भिडियोको मार्फत भन्न गरेको छु। सुरुमा कुरा गरौँ ऱ्याङ्कको। पब्लिक कलेजको लागि चाहिँ तिम्रो चाहिँ ऱ्याङ्क चाहिँ तिमी चाहिँ वहाँ भ्यालीभित्र, काठमाडौँ भ्यालीभित्र पढ्न चाहन्छौ भने चाहिँ तिम्रो 1000 भित्र ऱ्याङ्क हुनै पर्यो, मिनिमम पनि 1000 हुनै पर्यो। त्यहाँ माथि त जति भए नि तिमी इजिली पाउँछौ। 1000 भित्र पर्यो भने तिमी फर्स्ट प्रायोरिटीमा पर्छौ, धेरै ऱ्याङ्क ल्यायो भने त फर्स्ट प्रायोरिटीमा पर्छौ र सेकेन्ड थर्डमा चाहिँ इजिली पर्न सक्छौ है। पछिसम्म ऊहरू चाहिँ कोटाहरू चाहिँ खाली रहन्छ भने तिमी भ्याली बाहिर हो भने चाहिँ 2000 टु 2500सम्म ऱ्याङ्क छ भने पनि पब्लिक कलेजहरूमा इजिली पाउन सक्छौ। भ्याली बाहिर अब चितवन, यता हाम्रो बुटोल, धरानतिरको यो कलेजहरूमा चाहिँ तिमीले इजिली पाउन सक्छौ भने हाम्रो इक्जाम चाहिँ कहिले हुन्छ र फर्म कहिले खुल्छ भन्ने कुरा नि क्वेसन्सहरू पनि सोधेका थियौ तिमीले। जसको कुरामा चाहिँ फर्म चाहिँ 12को रिजल्टको भोलिपल्टबाट फर्म खुल्छ है। त्यो फर्म चाहिँ कसरी भर्ने भनेर चाहिँ त्यो तिमीले यो च्यानललाई सब्सक्राइब गरेको छौ भने चाहिँ तिमीले थाहा पाउने छौ। अनि इक्जाम चाहिँ त्यो तिम्रो इक्जामको, तिम्रो रिजल्टको, 12को रिजल्टको, प्लस टूको रिजल्टको भोलिपल्टदेखि फर्म खोल्छ र त्यो फर्म खोलेको लगभग 20 to 25 डेजभित्रमा इक्जामको नोटिस आएर इक्जामको नोटिस आउँछ। अनि तिम्रो इक्जाम नै त्यही 20 to 25 डेजको भित्रमा इक्जाम हुन्छ है। अनि तिम्रो अर्को एउटा म्याक्सिमम् विद्यार्थीहरूले सोधेको र भाइ बहिनीहरूले सोधेको क्वेसन के छ भने एनजी आएकोले नै बिएससी सिएसआइटीको इक्जाम, इन्ट्रान्सको इक्जाम दिन पाउँछ कि नै भनेर सोधेका थिए। त्यो चाहिँ पाउँछ है। तिम्रो एनजी आएको छ भने पनि तिमीले इन्ट्रान्स इक्जाम दिन पाउँछौ। अनि अर्को कुरा छ, अब क्यालकुलेटर लान मिल्छ कि नै दाइ भनेर तिमीले सोधेका थियौ। तिमीहरूले क्यालकुलेटर चाहिँ लान मिल्छ है। मैले पनि युज गरेको बिएससी सिएसआइटीको लागि चाहिँ, अरूको लागि मलाई थाहा भएन। बिएससी सिएसआइटी इन्ट्रान्सको लागि चाहिँ तिमीले चाहिँ क्यालकुलेटर चाहिँ लान सक्छौ। अरू तिम्रो कुनै जिज्ञासा छ भने चाहिँ तिमीले भन्न सक्छौ। र तिमीले अब सेल्फ प्रिपेयर हुने कि क्लासेसहरू जोइन गर्ने भनेर पनि सोधेका थियौ। त्यो चाहिँ अब तिमीमा निर्भर गर्छ, तिमीले चाहिँ कतिको मेहनत गर्छौ भन्ने कुरामा चाहिँ एकदम निर्भर, त्यसमा चाहिँ डिपेन्ड हुन्छ है। अर्को चाहिँ सेल्फ प्रिपेयर भइहाल्यो। अरू चाहिँ तिमीले नत्र क्लासेसहरू पनि जोइन गर्न सक्छौ तिमीले, त्यो चाहिँ तिमीमा भर पर्छ तिमीले कतिको मेहनत गर्छौ भन्ने कुरामा।